हेलो केटाकेटी हो, म चाहिँ शेरबहादुर चामलिङ राई। नर्मली मलाई मान्छेले चाहिँ राज भनेर पनि चिन्छ। अनि यो चाहिँ भनौँ न छठ पर्व मनाइरहेको मान्छेहरूले, अनि आमा छोरा यसो निस्क्यौँ घरबाट बाहिर, अनि मम्मीले मेरो भिडियो बनाइदिइरहेछ। अनि यसपालि चाहिँ मजाले नै हाम्रो छठ पर्व भनौँ न, छैठ पर्व, कति ठाउँमा छैठ भन्छ, कति ठाउँमा छठ भन्छ, इन्डियातिर त छठ पर्व भन्छ। अनि छैठ पर्व यसपालि मजाले नै निहाल्नु पायौँ, मजाले इन्जोय गऱ्यौँ आमा छोरा गएर, हेऱ्यौँ चारैतिरको वातावरण, जे होस् खुसी लाग्यो, जे होस् खुसी लाग्यो भनिन्छ नि त, युनिटी is diversity. जस विभिन्न प्रकारका कल्चरहरू संस्कृतिहरू हाम्रो नेपालमा चारैतिर छरिएको, जे होस् उहाँहरूको पर्व पनि हामीले हेर्नु पायौँ अथवा नजिकले निहाल्नु पायौँ, जे होस् खुसी लाग्यो। अब मेरो भिडियोको मार्फत जतिजनाले हेर्नुहुन्छ, यो चाहिँ हाम्रो उदयपुर कटारी पूर्व पर्छ। अनि जे होस् भनौँ न तराई पनि नभनौँ हुन्छ नि, पहाड पनि नभनौँ, मध्य तराई मध्य पहाडै पऱ्यो हाम्रो चाहिँ। जे होस् छठ पर्व चाहिँ हजुरहरूले हेर्नु भइरहेछ भने यो क्लिप्सहरू हेरेर इन्जोय गर्नु होला। अब कतिको मजाले देखाउनु पाएँ पाएन त्यो आफ्नो ठाउँमा छ, एटलिस्ट मैले एउटा कोसिस भनेर ट्राई गरेको छु देखाउनुको लागि, हजुरहरूले पनि इन्जोय गर्नु होला। एन्ड यति नै होला गाइज, अनि इन्जोय गर्नु होला। सो गाइज यो चाहिँ भनौँ न हिजो हाम्रो छठ पूजा थियो यता हुन्छ नि, छठ पूजा अब कतिवटा इन्डियातिर भारततिर चाहिँ छठ पूजा भन्छ, अनि हाम्रो यता नेपालतिर छैठ पूजा भन्दो रहेछ। अनि त्यो हिजो राति साँझको समय रातिको समय गएर त्यो छठ पूजा पनि हेरेर आयौँ हामीले, इन्जोय पनि गऱ्यौँ अनि राम्रो रमाइलो पनि लाग्यो भनौँ न। अर्को कल्चर अथवा आफूभन्दा अर्कोको कल्चर र संस्कृति बुझिराख्दाखेरि निकै नै रमाइलो लाग्दो रहेछ। अनि त्यही बेरीबेरीमा मलाई कुरा गर्नु चाहिँ मन लागेको, जस्तो यद्यपि कतिपय हुन्छ नि त आफ्नो कल्चरलाई स्थान दिनु छ भने सर्वप्रथम सबैभन्दा सुरुमा चाहिँ हामीले पहिला त अर्को कल्चरलाई पनि एकदम सम्मान गर्नुपर्छ र तिनीहरूको कल्चरलाई र तिनीहरूको संस्कृतिलाई चाहिँ हामीले सम्मान गरेर रेस्पेक्ट गरेर अगाडि बढ्नुपर्छ। किनकि विभिन्न ठाउँका मान्छेहरू नेपाली, हामी नेपाली र हाम्रो देश भए पो हामी समुदाय पनि हुन्छौँ। देशै भएन भने कुन चाहिँ समुदाय कहाँको समुदाय भन्ने कुरा पनि आउँदैन होला। अनि सुरुमा चाहिँ हाम्रो देश हुनुपर्छ। अनि त्यो सँगसँगै हरेक समुदायका चाडपर्वलाई हामीले सरसम्मान गर्दै उनीहरूको पर्वहरू उनीहरूको संस्कृतिलाई हामीले सम्मान गर्दै अगाडि बढ्नुपर्छ। र यो मलाई लागेको कुराहरू जस्तो यद्यपि कतिपयको कुरा हुन्छ नि, हामी यो समुदायको हामी त्यो समुदायको, बट एटलिस्ट सबै ठाउँमा हुन्छ नि जीवनमा सबै ठाउँमा सकारात्मक र नकारात्मक कुरा नै हुने हो। तर मलाई चाहिँ लागेको कुरा चाहिँ एज एन हामी एउटा मान्छे भइसकेपछि सबैको कल्चरदेखि लगेर मान्छेलाई चाहिँ मान्छे गरिनु पर्दो रहेछ। अनि त्यस पछाडि हाम्रो संस्कृति, हाम्रो व्यवहार, हाम्रो स्वभावदेखि लगेर हामी कुन चाहिँ प्रकारको कल्चरबाट हुर्किया, हाम्रो संस्कृति के हो, हामी कहाँबाट उत्पत्ति भयौँ, अरू स्पेसली हामी किराँत समुदाय अथवा मैले मेरो नै राई समुदायको नै कुरा गरेँ, हामी भूमि पूजन पनि भन्छौँ, हामी प्रकृति पूजन भन्छौँ, हामीलाई हामी धरती माटो प्रकृति आकाश पुजेर आउने मान्छेहरू, कुलदेवता ढुङ्गाहरू पुज्ने मान्छेहरू हो। र यही पेरिफेरीमा हिजो मलाई लागेको कुराहरू चाहिँ जस मजा आयो अरूको छैठ पहिलादेखि मनाइरहेको मान्छेहरू। र यसपालि चाहिँ म कटारीमै नै थिएँ, उदयपुर कटारी। अनि यसपालि अलिक नजिक र गहिराइले हेर्नु पाएँ जे होस् छैठ पूजा उहाँहरूको, खुसी चाहिँ लाग्यो मलाई। अब यस पछाडि चाहिँ मेरो यही नै हो गाइस, म डेली लाइफ सँगसँगै म के हो अथवा म कहाँको मान्छे हो, म चाहिँ जे छु त्यही नै देखाउनु खोज्छु। यद्यपि अलिकति म चाहिँ सिरियस टाइपको मान्छे नै हो, अनि बोरिङ चाहिँ कतिपयलाई अलिकति ज्ञान दिएको जस्तो पनि लाग्ला, तर ज्ञान दिनु चाहिँ खोजे होइन, मैले बुझेको कुरा चाहिँ मेरो माध्यमबाट भनौँ न, यो मिडियमबाट, यो माध्यमबाट सबैलाई राख्नु खोजेको कुरा चाहिँ हो। अनि त्यो भनिराख्दाखेरि यो कुरा चाहिँ यति नै हो। अनि अहिले चाहिँ यो कुराले यति नै टुङ्गाउँ होला। अनि त्यो सँगसँगै मलाई जहिले पनि लाग्ने र मैले बुझिराख्दाखेरि चाहिँ थिएटर पढेँ अथवा आफूले पनि जब स्कुल कलेज ब्याचलर्स कम्प्लिट गरिसकेपछि र त्यसपछि डिफ्रेन्ट तरिकाले थिएटर पढेँ अथवा film as an actor film भएर फिल्मको विषयमा पढेँ, अन्डरस्ट्यान्डिङ भयो, काम गरि नै रहेको छु। अहिले पनि म पनि गरिरहेको छु, म पनि सङ्घर्षमै छु र सङ्घर्ष नै गरिरहेको छु र गर्दै जाने हो, नमरिन्जेल गर्ने हो। त्यति भइराख्दाखेरि मलाई जहिले पनि आभास हुने के भन्नाले पनि मान्छे भनेको स्पेसली ह्युमन बिङ्स र मान्छे भनेको समाजको एउटा आइना, समाजको हामी एउटा आइना हो भन्छु म त जहिले पनि। ठ्याक्क समय समय आइसकेपछि कतिपय समयमा समाजलाई ठ्याक्क हामी आइना भइदिएर अनि ठ्याक्क समाजलाई हामी आइना हो भनेर पुनुक्क फर्काएर देखाइदिनुपर्छ। त्यो देखाइदिइसकेपछि समाज सँगसँगै हामी हिँड्ने हो र हामीसँग पनि समाज छ है, र हाम्रो पनि बुझाइ भइरहेछ हाम्रो पेरिफेरीका सोसाइटीहरू र मेरो समाज तपाईँको समाज सबै एउटै नै समाजमा हामी बसिरहेछौँ, समुदाय मात्रै फरक भएर हो। अनि यो कुराहरू बेला बखत आफूलाई पनि सेल्फ रियलाइजेसन भइरहेको हुन्छ गाइज। अहिलेको लागि यति नै हो गाइज। अब म तपाईँहरूलाई अब हिजोको क्लिप्सहरू थोरै बहुत बाँकी छ, त्यो क्लिप्स पनि म हजुरलाई भोइस ओभर गरेर सुनाउँछु, किनकि त्यो ठाउँमा गीत बजिरहेको थियो अनि अब त्यो गीतसँग मैले बोलेको हालेँ भने त्यो गीतको कपिराइट लाग्ने सम्भावना बेसी नै छ गाइज। सो म भोइस ओभर दिन्छु। अनि आज चाहिँ तपाईँको बोल्नुलाई मन लागेको कुराहरू जुन मैले हजुर अगाडि राखिहालेँ, अब यस पछाडि के हुन्छ म त्यो कन्टिन्यू पनि गर्न सक्छु होला अथवा एक दुई दिन भोलि पछाडि चाहिँ आउन सक्छ होला।
अनि गाइज त्यसपछि मैले छठ पूजाको स्न्याप्सहरू फोटोजहरू खिचेको छु जुन मैले हालिदिएको छु। अनि अहिलेको लागि चाहिँ आस्ता ला भिस्ता, जय नेपाल, शुभरात्रि।